परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह। 12 अगस्त 2024 सोमबार। प्रत्येक दिनको निम्ति पाठ। जयको रहस्य। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। फिलिपी 2:8। प्रभु येशू मसीह पनि एउटा सानो ढुङ्गा जस्तै यस पृथ्वीमा आउनुभएको थियो। उहाँ पृथ्वीको एउटा राजा जस्तो सजिएर आउनुभएको थिएन। उहाँ एउटा मानिसको रूपमा आउनुभयो, तर उहाँ निष्पाप हुनुहुन्थ्यो। आज पनि उहाँको चेलाहरू सङ्ख्यामा थोरै नै छन्, तर उहाँ यिनीहरूद्वारा आफ्नो राज्यलाई स्थापित गरिरहनु भएको छ। जोहरूले परमेश्वरको वचनलाई ग्रहण गरेको छ, तथापि तिनीहरू एकदमै सामान्य मानिसहरू हुन्छन्। उनीहरूमा कुनै डर हुँदैन, तर उनीहरूको हृदयमा एउटा सिद्ध शान्ति अनि आनन्द हुन्छ। सुनले संसारको वैभवलाई दर्शाउँदछ, चाँदीले पृथ्वीको धन सम्पत्तिलाई दर्शाउँदछ, काँसा सांसारिक ज्ञानको प्रतीक हो अनि फलामले मानवीय शक्ति प्रदर्शित गर्दछ। यो चारै कुराहरूलाई हामी हरेक मानिसको हृदयमा पाउँदछौँ: सांसारिक वैभव, ज्ञान, धन अनि बलप्रति प्रेम। तर यीमध्ये कुनै पनि सधैँभरि रहने चाहिँ होइन। एक दिन यो पुरा रीतिले नाश भइजानेछ। यदि तपाईँ परमेश्वरको राज्यमा जय पाउने बन्न चाहनुहुन्छ भने तपाईँको जीवनको सबै सांसारिक वैभव, ज्ञान, धन अनि बलको प्रेमबाट शुद्ध हुनुपर्नेछ। त्यस समय सबै विश्वासीहरूको जोहरू हातले नकाटिएको ढुङ्गाहरू हुन्, त्यसलाई आफूभित्र फैलँदै अनि बढ्दै गरेको देख्नुहुनेछ। तपाईँ यो कुराको निम्ति तयार हुनेछ कि मसीहको जीवनले तपाईँलाई भरिदिनेछ अनि तपाईँको आँखा सधैँ अनन्तको कुराहरूमा नै लागिरहनेछ। तपाईँ यो चाहनुहुन्छ कि तपाईँको परिश्रमको अन्त परिणाम आओस्। जयमसीह।